हेलो साथीहरू, नमस्ते। म आज कहाँ छु हेर्नु न। आज बिहान बिहान बारीमा आएर म चाहिँ अहिले पानी आउन सक्छ, घाम लाग्न सक्छ नि त, अनि दिउँसो घाममा गाह्रो हुन्छ, त्यही भएर सागसब्जी टिप्न आएको छु साथीहरू। म चाहिँ हजुरहरूले पुरा भिडियो हेरेर इन्जोय गरिदिनु होला। मैले के के टिप्दैछु, घरमा गएर के के गर्दैछु। वाउ साथीहरू, फर्सीको मुन्टा हेर्नु न। यो चाहिँ मैले माघको लास्टतिर लगाएको थिएँ, अनि माघको लास्ट लगभग फागुन लाग्न थाल्यो होला लागेको थिएँ। अनि कस्तो मजाले हेर्नु न, अस्ति नैदेखि एक महिना भइसक्यो मुन्टा खान थालेको, एक दुई महिना भयो होला। कस्तो राम्रो भएछ। अनि मैले अलिकति भए पनि एक दुई छाक भए पनि टिप्न पर्यो, हलहल भारी छ भनेर टिप्दैछु। एकदम इन्जोय गर्छु मैले चाहिँ यहाँ तरकारी हार्भेस्ट गर्न चाहिँ म एकदम मलाई मन लाग्छ अनि एकदम खुसी लाग्छ। त्यसको लागि म बिहान बिहान सब काम छोडेर गएको हो बारीमा, अनि आफ्नै हातले लगाएको अनि अर्ग्यानिक, कुनै पनि विषादी नराखेको, अनि त्यस्तो टिपेर यस्तो मगमग बसाउने खाँदाखेरि एकदम खुसी लाग्छ नि त साथीहरू। अनि हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला, मलाई त एकदम खुसी लाग्छ, म एकदम इन्जोय गर्छु यसमा चाहिँ, फुल्ली इन्जोयड। अनि म त यस्तो हलहल गरेर खुसी भएर, यस्तो पानी पनि परिरहेको छ आजभोलि चाहिँ, कहिलेकाहीँ कहिलेकाहीँ गरेर पानी परेर यस्तो हिलो पनि छ। अस्ति पानी परेको भएर बारी पनि हिलो छ, हिजो पानी परेको, अनि त्यही भएर फर्सीको मुन्टा त सर्लाक सुर्लुक भएछ। मैले 2-3 दिन भएको थियो नटिपेको, अन्त यस्तो हलहल भएको, खोली सलल झलीको झलल भन्ने गीत गाउँदै टिप्न मन लाग्यो मलाई चाहिँ। अब त्यहाँ यसो माहौल नमिलेर मात्रै। अनि यस्तो मजाको मुन्टाहरू छ, अरू पनि के के छ हजुरहरूले हेर्दै जानुहोला अनि थाहा भइहाल्छ साथीहरू। फर्स्टमा चाहिँ मैले यो फर्सीको मुन्टा नै टिपेको छु, टिपिरहेको छु। त्यसपछि के को पालो आउँछ त्यहाँ मेसै छ त्यो हाम्रो के भन्छ यो सब्जीहरू चाहिँ सर्लक्कै यहीँ वरिपरि छ। मजाले दुईजना भएर हेर्नु त, वाउ वाउ वाउ, मेरो तरकारी बारी, वाउ। हेर्नु त के छ साथीहरू, भन्नु त यो चाहिँ के हो? मेरो बेस्ट तरकारी हो यो दुईटा चाहिँ, तिते करेला अनि यो फर्सीको मुन्टा। फर्सी त अब एकदमै अब भिटामिन ए पाउने अब, अनि मलाई त्यसको बास्ना नै एकदम मनपर्छ। सादा सिम्पल बनाएर पकाउने, अनि यस्तो मिठो एकदम थरथरी छ क्या साथीहरू। यहाँ चाहिँ मेरो करेला अहिले चाहिँ यस्तो लामो खाले हरियो खाले पनि छ, अनि यो अलि अलि ठिक्क खाले पनि छ, सेतो खाले पनि छ। सेतोमा चाहिँ अहिले के भइरहेछ राम्रोसँग भएको छैन, यो हरियो त बेस्टै भइहाल्यो। अनि वाउ, यत्रो ठुल्ठुलो छ कि साथीहरू, भिडियोमा त झन् राम्रोसँग देखेकै छैन होइन, रियलमै यत्रो ठुलो लाग्छ, यति मोटो मोटो यति ठुलो ठुलो छ कि के गर्नु। म त एकदम खुसीले गद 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 भएर भोलि पर्सि पनि यस्तै फल्दै जाओस्, फलिराखोस् भनेर भन्ने आशा गरेको छु। अब हेरौँ अब कतिको खाना दिन्छ यसले चाहिँ। पहिला पनि अब त्यस्तै भइरहेको थियो, राम्रै भइरहेको थियो। यो सेतोमा चाहिँ किरा लागिरहेछ, यो टिप्छु है त साथीहरू म। वाउ, यो पनि खाने जस्तै भएछ कि, तर एकैचोटि धेरै हुन्छ नि त, एकैचोटि 2-3 किलै हुन्छ नि त। अनि त्यही भएर भोलि पर्सि एक दुई दिनको लागि, एक दुई दिनमा पनि फेरि आउने अनि टिप्ने, फेरि भइहाल्छ, एक दुई छाक भइहाल्छ हाम्रो लागि चट्ट फ्राई गरेर। हेर्नु न कत्रो कत्रो छ भनेको। फेरि करेले ठिक्कमा खानुपर्छ कि, धेरै चिपाएर पनि मिठो हुँदैन, राम्रो लाग्दैन मलाई चाहिँ। यो ठिक्क भएको छ कि साथीहरू, अस्ति आउँदा सानो सानो थियो, 2 दिन समथिङ 2-3 दिनमा आउँदाखेरि यस्तो भएको छ कि रे, हेर्नु त। राम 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 राम, वाउ। म त यति सब्जी टिप्नको लागि नै म दगुर्दै जाने हो क्या, लगाउन पनि जान्छु कि काम गर्न पनि जान्छु कि, तर यो चाहिँ एकदम नगई नहुने मेरो लागि चाहिँ। तर एकदम नभ्याउँदा मात्र यो डल्लो खाले पनि छ क्या साथीहरू, हेर्नु न कति पुचुङ्गो यत्रो, त्यो लोकल हो क्या यो सानो खाला। मैले कहाँ कहाँबाट के के बिउ पारेँ पारेँ।
ल्याउन त मैले वहीँदेखि ल्याएको हो। हेर्नु त, दुईटा झाल चाहिँ यो पुचुङ्गो डल्लो खाला रहेछ। यो यहाँभन्दा हुँदैन, यत्रै हो, यो जातै यत्रै हो। अब अरू लाम्चो खाला भयो, अनि फेरि सेतो खाला भयो। सेतो खालामा अलिक किरा लगाइरहेको छ साथीहरू, किन हो राम्रोसँग फले छैन। हेर्नु त, यस्तो भइरहेछ भित्रभित्र। त्यही पनि अब किन यहाँ बोटलाई भार दिने हो होइन, मल हुन्छ नि त। वाउ, हेर्नु, ओ my God, कति हृष्टपुष्ट भएको छन् कि। यसको कुनै औषधि प्रयोग गरेको छैनौँ हामीले, गर्ने पनि होइन। एकदमै अर्ग्यानिक साफ सुथरा खाम भनेर हामीले चाहिँ कुनैमा पनि प्रयोग गर्दैनौँ विषादीहरू। बरु किरा लागोस् होइन, अब जति फल्छ जति हुन्छ त्यति खाने हो नि त, बरु नफले केही छैन। नर्मल अब नेचुरल तरिकाले फलाम अनि खाम भन्ने उद्देश्यले चाहिँ आफूले बारीमा यसो कोसिस गरेको साथीहरू। हेर्नु न, यहाँ चाहिँ सानो मकै अस्ति भर्खर छरेको हो, भर्खर टुसा लगाइरहेछ। यस्तो छ मेरो हेर्दा चाहिँ, बाहिरबाट हेर्दा चाहिँ यस्तो झलझल यस्तो ठुलो ठुलो झालहरू चाहिँ छैन कि साथीहरू। मेरो चाहिँ सानो सानो यस्तो लिरिङ लिरिङ गइरहेछ, तर पनि भित्रपट्टि कस्तो फल दिइरहेछ कि अचम्म लागिरहेछ मलाई। अब भोलि पर्सि झनै हुँदा झन् जस्तो कि साउन भदौ असोजतिर झन् कस्तो हुन्छ होला। म त त्यसको लागि पो एक्साइटेड छु साथीहरू। अब बर्खामा त त्यति फल्दैन, अब यो बाहिर छ नि त, अनि त्यति फल्दैन, अलिअलि फल्ला। अब पानी धेरै पऱ्यो भने त अब फल्न गाह्रो हुन्छ नि त, अनि किरा पनि पर्ला, अब अनेक हुन्छ होला। असार तक त राम्रै खाइन्छ जस्तो छ। यस्तै हेर्नु त, सेतो त बर्बादै भयो, पछि सुध्रिएर फल्न सक्छ साथीहरू। म चाहिँ एकदम होपफुल छु यसमा चाहिँ। अहिले चाहिँ अस्तिको चाहिँ दुई चारवटा राम्रै थियो, अहिले चाहिँ यो किरा लागेको रहेछ। अब खडेरी थियो नि त अस्ति अस्ति, अब धाराको पानीले त त्यति राम्रोसँग गर्दैन, अहिले आकाशको पानीले चाहिँ सर्ती हरहर्ती गराउँछ होला भन्ने आशा छ। राम्रै फल्छ होला, झाल माथि गएर राम्रै छ। अब सानोतिनो अलिअलि दुईजनाले अब अलिअलि यस्तो के भन्छ यो घर बनाइदिएको छौँ हामीले, त्यस घरमा माथि माथि छानामा गएर फल्छ। बोरी पनि छ क्या साथीहरू, फेरि एउटा दुइटा। अब अस्ति एकदमै भर्खर नै फल्यो होइन, एकदम खाइ नसक्नु कति कति फल्यो के अरे, धेरै नै फल्यो, एकैचोटि फल्छ यो चाहिँ। फलेपछि फेरि मैले एउटा प्याकेट बिउ लिएर लगाएको थिएँ। त्यसपछि यो सेकेन्ड लट पनि हामीले खाइसक्यौँ, यो चाहिँ थर्ड लट हो। अब लाई लागेको थियो टुप्पो टुप्पोमा, अनि त्यही पनि त्यसको बावजुद पनि यो फल्न सफल भएको छ। एक दुई साग त यो हुन्छ नै, यति राम्रो सग्लो सग्लो पनि छ कोही कोही त। अब कोही कोहीमा लाई लाए पनि केही छैन, ठिकै छ। औषधि चाहिँ हालिन्न, जति लाई लाए पनि बरु मिचेर मार्ने हो कि त्यसलाई कसरी डिस्ट्रोय गर्ने हो भन्ने कुरो आफूले पनि अलिअलि ध्यान दिनुपर्छ। अनि कस्तो राम्रो राम्रो सर्लक सर्लक फलेको छ कि, फल्नेहरू चाहिँ कति राम्रै मजाले खाइयो। जे होस् चित्त बुझ्दो भयो, एकदम चित्त बुझ्दो भयो बोरीको। अब चाहिँ यसलाई त्यति पानी परिराख्यो भने अलि यति एकछिन यो जेठभरि चाहिँ फल्न सक्छ, त्यही भएर अलिकति चाहिँ राख्ने हो यसलाई, यो बोट नमास्ने। अब अरू त्यति अरू अरू लाउनको लागि त्यसपछि यसलाई फालेपछि फेरि अर्को बोरी लगाउने तयारी हुन्छ यसमा चाहिँ। त्यही भएर त्यतिन्जेलसम्म चाहिँ टाइम नहुन्जेलसम्म चाहिँ यसलाई राखेर फलाउने, फल्दासम्मको भनेर। यसलाई चाहिँ लाए पनि केही छैन, धोएर पखालेर खाइन्छ। भित्रपट्टि राम्रो छ भने अब बाहिरपट्टि पनि लाएर बसेको हुन्छ नि त, भित्र राम्रो हुन्छ, फेरि धोएपछि थाहा भइहाल्छ। म चाहिँ त्यसरी यहाँ अझै सड्नको लागि छोड्दिनँ, घरमा गएर हेर्ने के कस्तो छ अवस्था हेरेर तरकारीलाई चाहिँ। अब अर्ग्यानिक भएपछि किराकिरी त लगाइहाल्छ साथीहरू, आफ्नो स्वास्थ्यको लागि राम्रो हो। औषधि नहालेपछि, औषधि हाल्यो भने त सर्लक्कै यिनीहरू मर्छ, फेरि औषधि फेरि पटक पटक राखेको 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 गर्नुपर्छ नि साथीहरू। एकचोटि राखेपछि त्यो एकछिन हराउँछ, फेरि आइहाल्छ। त्यसको लागि चाहिँ हामीले धेरैभन्दा धेरै विषादी प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर म गर्न चाहन्न, यस्तो दुर्गन्धित हुन्छ कि फेरि देख्दै नखाम नखाम हुन्छ पुरै। त्यो मलाई थाहा छ, मैले फुलहरूमा हाल्छु नि त, फुलहरूमा हेर्नु न, वाउ, एक झोला फर्सीको मुन्टा अनि करेला, यो झोला टनाटन भयो। अर्को झोला बोडीले भरिनेवाला छ साथीहरू। दुईटा झोला चाहिँ मैले प्याक गरेर लाँदैछु सब्जीले, अनि थोरै थोरै बाँडेर खाने हो साथीहरू। वाउ, हेर्नु त कति लामो छ। वाउ, सटलक्क कति हेल्दी। मैले उहाँलाई देखाएको यो यस्तो छ भनेर, अनि उहाँले नि वाउ भन्नुहुन्छ, वाउ वाउ वाउ। कताकति कताकति गर्दा पनि राम्रै झोलै भरिन्छ हो साथीहरू। म त बोडी चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि अब थिएन छैन होला के होला र, अब यत्रो खाइयो अब छैन होला बिचरा लगाइरहेको थियो, लगाइरहेको थियो, अब के फल्यो होला र भन्ने हिसाबले गएको थिएँ। बोडीको चाहिँ आशा थिएन मलाई, तर मलाई चौँकादियो। हेर्नु त फर्सीको मुन्टा यो पनि पछिको लागि हुन्छ, अलि पछिको लागि। मैले अस्ति भर लगाएको एभोकाडोको रुख हेर्नु न, यत्रो बनाइसकेको छु मैले। अब यो चाहिँ जिरे खुर्सानीको बोट हो, सर्लक्क मैले सारेको। भोलि पर्सि फल्छ कि नै हेरौँ। अब मैले आफै जमाएको, घरकै बिउ लिएर घरकै जमाएर लगाएको मैले चाहिँ। एउटा दुईवटा अझै यहाँ पनि छ कि, मेरो त ठाउँ ठाउँै छ कि साथीहरू बोडी। के कुरा र यो मकैहरू फेरि यस्तो स्टेप बाई स्टेपको छ कि अब यो महिना यो खाने हुन्छ, अर्को महिना अर्को खाने हुन्छ, त्यस्तो टाइपले। सानो भर्खर उम्रेको छ, त्योभन्दा माथि भर्खर कुटाउने यो कुटाएको छ, त्यो माथि अलि अस्ति कुटाएको छ। यो चाहिँ अब धान फाल्यो, यी अब सबैले धान फाल्छ। यहाँ चाहिँ बोरी खोज्दैछु साथीहरू मैले। यस्तो दुई चारवटा म किन छोड्ने र न, खोजी खोजी लानु पऱ्यो नि त, हाम्रो लागि खाइदियोस् भनेर फलेको बिचरा, यसले न्याय पाउनु पर्यो। पाउनु पर्यो नि साथीहरू। यहाँ हातभरि नअट्ने गरी टिपिरहेको छु मैले फेरि। के गर्ने साथीहरू, गाह्रो छ। अब एउटा हातले काम गर्ने हो, एउटा हातले फेरि क्याप्चर गर्ने गर्दाखेरि गाह्रो हुन्छ नि त। सानो सम्झना स्वरूप साथीहरू, के गर्ने, भोलि पर्सि बुढेसकालमा कभी कभी ऐसा भी दिन था। यो मकै अचम्मको अग्लो भयो क्या भने, अचम्मै एउटा मात्रै किन हो यस्तो पहाड जत्रो भएको, अरू त बराबरै छन्। ऊ त्यहाँ छ फेरि त्यत्रो मकै, उतातिर उहाँले के गर्दै हुनुहुन्छ, खुद्रुक खुद्रुक। म चाहिँ यहाँ त सब्जी खोज्दै जम्मा गर्दै हिँड्छु साथीहरू। यहाँ त के के छ के के छ, यस्तो किरा लाग्यो साथीहरू, के भयो मकैमा हौ, के किरा लाग्यो? यो पनि पछिल्ला हुन्छ, फर्सीको मुन्टा भयो भने ठिकै छ, भएन भने अब कस्तो ठाउँमा पऱ्यो। अब मेवा छिटो पाक, म खान चाहन्छु। ओह, झोला त भरिसकेछ कि साथीहरू, के गर्ने अब। बोरी त्यो फेरि साथीहरू तिन ठाउँमा लगाएको छु मैले, थोथोरी थोथोरी गरेर। अनि यता जाऊ त्यतै हुन्छ, उता जाऊ त्यतै हुन्छ। आशा नगरेको चिजहरू झन् पाउँदा एकदम खुसी लाग्छ, एकदमै मतलब हुन्छ नि ब्रह्माण्डै आए जस्तो लाग्छ कि साथीहरू। मलाई त खुसी लाग्छ यस्तो हार्भेस्टिङ त मेरो my best हो। हेर्नु न यस्तो सफा सफा मेरो एभोकाडो, मेरो एभोकाडो के हो भन्नै नआउने भाइ, एभोकाडो रुख हो साथीहरू। पोहोर लगाएको एक वर्ष भयो ठ्याक्कै, एक वर्ष समथिङ हुन थाल्यो होला। कहिले ठुलो हुन्छ, कहिले फल्छ, कहिले खाम्ला भनेर चाहिँ ठुलो आशा राखेको छु एभोकाडोमा। अरू पनि बिरुवाहरू लगाएको छु चाहिँ उता चाहिँ। यो चाहिँ पहिला लगाएको सबसे जेठो हो, यो चाहिँ दाइ हो, दाइ हो कि दिदी हो, जेठो हो यो चाहिँ। उहाँले चाहिँ मेवाको बिरुवा जमाएको थियौँ हामीले, अनि मिठो खाला मेवाको, कोही यत्रो छ कोही ठुलो छ। अनि त्यसमा चाहिँ आज पानी आउँछ कि नै, घाम लाग्छ कि के हुन्छ, अब सुक्न सक्छ नि त बिहान बिहान गएर लगाएको बेलुकी नआउने भनेर, अनि त्यही पानी हाल्दै हुनुहुन्छ। मेरो भिन्डी बिचरा मेरो भिन्डी बच्चैदेखि बिचरा फलिरहेछन् फलिरहेछन्, यत्रो यत्रो भइसके, फल्दै फल्दै कहिलेबाट खाएको यो चाहिँ दुई चारवटा दुई चारवटा आइहाल्छ। यो पनि टिप्दिहालौँ। अब दुई चारवटा मुन्टा भएर रहेछ, अब यसलाई जति टिप्यो त्यति फैलिने हो नि त। यस्तो हरियो त्यसै ताजा खान नखाए पनि खाम खाम जस्तो देखेको कि एकदम मलाई टिप्नै मन लाग्यो, त्यही भएर टिपेको साथीहरू। पानी आएपछि चट्ट पलाएको सफा ठाउँमा भएको होइन, मजाले कति सफा हेर्नु त, ग्रिन यस्तो ग्रिन छ कि यो कुरै नगर्नु, ताजा। यो मकैमा किरा लागिरहेछ साथीहरू, के किराले खाएको रे यस्तो। अस्तिसम्म त हेल्दी नै थिए, राम्रो थिए, के भएछ? भान्टा फेरि यहाँनिर अब कालो कालो सिलिमवाला भान्टा हो, यस्तो मिठो छ यो। फेरि काटछाँट गरेर मैले चटक्क पारिदिएको थिएँ, पलाएर पनि पार्लाङ पुर्लुङ फलिसकेछन्। यहाँ चाहिँ एउटा डल्लो हरियो खालको पनि छ कि त्यहाँ एउटै फलेको थियो, मैले त्यो चाहिँ अस्ति नै खाएको, यस्तो फल्न सुरु गरिसके साथीहरू। अस्तिसम्म थिएनन् यिनीहरू, अचम्मै मलाई चौँका दिन्छन् कि फेरि यस्तो यस्तो सब्जीहरूले। फेरि मलाई यस्तो मिठो राम्रो फल्छ। यो अरू पनि फुलहरू तयारी गर्दैछ, हेर्नु त, काटछाँट गरेर चट्ट पारिदिएको त पलाएर फली भ्याएको मेरो सब्जी साथीहरू। फर्सीको मुन्टा, बोडी, मेवा, करेला, करेली करेली खोली सलल झालीको झलल भन्न मन लाग्छ है साथीहरू, यस्तो देख्यो भने त फेरि। हेर्नु न कत्रो कत्रो छ, ठुल्ठुलो लामो लामो, यस्तो अझै लामो अझै ठुलो हुन्छ यिनीहरू चाहिँ पछि। अहिले यो गर्मी सर्दी एकदम गर्मीको सिजनमा हो नि त, जेठ महिनामा फल्ने भनेको त यो त कति भाग्यको कुरा हो। म त भाग्य नै मान्छु यो चाहिँ करेला अहिले यस्तो ताजा अर्ग्यानिक विषादी प्रयोग नगरेको खान पाउने भनेको त एकदमै भाग्यको कुरा हो। यहाँ चाहिँ मैले हिजो आएको सिस्नो पकाउँदैछु, अलमोस्ट पाकिसकेछ। यो चाहिँ गाउँबाट आएको सिस्नो हो कि मेरो उहाँहरूले पठाइदिनु भएको, मेरो मान्छेहरूले। यस्तो ताजा ताजा यति मङ मङ लर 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 हेर्नु त लेखको सिस्नो कस्तो बास्ना आइरहेछ। टिमुर राखेर चट्ट मकैको पिठो। हेर्नु यहाँ चाहिँ हजुरले च्याख्ला भन्नुहुन्छ, भात के के भन्नुहुन्छ होला, मैले चाहिँ आँटो भन्छु, मकै र जुनेलोको आँटो साथीहरू। मजाले यसलाई फतफत पारेर अनि सिस्नोको साग, के अरे सिस्नोको साग भन्छ, सिस्नो र आँटोसँग खाने हो साथीहरू। यो रेडी भइसक्यो, अब एकैछिनमा यो पनि रेडी हुँदैछ, पाक्दैछ साथीहरू, एकैछिनमा पाक्छ। सानो ग्यास गराएर मजाले चलाउने, यस्तो फतफत फत गर्छ होइन, यी मजाले फर्काउने, यसलाई मजाले यस्तो फर्काइ फर्काइ चलाउने अनि पाक्छ। अरूले भन्छ ग्यासमा कसरी पकाउँछस् तैँले, पाक्छ र भन्छन् होइन, पाक्छ मजाले। पाकी त सके भयो मजाले, अब सब भइसक्यो। उहाँहरूले खानुभयो, वाउ वाउ भन्नुभएछ आमाले पनि।
हस् त साथीहरू, आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा साथीहरू, उहाँहरूले मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट एन्ड सेयर पनि गर्न नभुल्नुहोला। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई, टेक केयर।